धन्न जुत्ता लाएर हिरोनी बनेर हिरो बनेर आएन रहेछ दुईजनै। हामी चाहिँ यस्तो बिजोग भएन बाटो, यस्तो बाटो के, यस्तो ठुलो खोलाको बाटो है। गुगलको सहारामा हिँड्यो भने यस्तो हुन्छ अरे कि गाइज। धन्न ब्यागमा लागेन भनौँ न।
यस्तो गरेपछि त। हेलो नमस्ते सबैजनालाई, फेरि welcome छ मेरो नयाँ भिडियोमा। आयो तपाईँ सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। अनि आजको मेरो बिहानको सुरुवात भनेको चाहिँ टक्क लगाएर नुहाएर फ्रेस भएर होइन, कहाँ जान लागि नुहाएको भनेर सोचिरहेको होला, तर नुहाउनु चाहिँ म डेली नै नुहाउँछु, डेली नै नुहाउँछु। अनि आज चाहिँ किन नुहाएको भन्दाखेरि चाहिँ आज चाहिँ म जान लाग्यो धरान। धरान किन भन्दाखेरि यसो घुमघाम प्लस अनि हल्का फुल्का काम पनि छ र अहिलेको लागि चाहिँ म र दिदी निक्लिन लागेको। अनि दिदी माथि रेडी हुँदैछ, म पनि लुगा निकालिसक्यो, ब्यागमा प्याकिङ गर्नुपर्ने हुन्छ। र
मेरो रेनकोटहरू खोइ त?
हँ?
एउटा रेनकोट छैन, दुई तिनवटा निलो पिङ्क।
त्यही त बाबाले भनेको थियो एउटा रेनकोट बोक्थ्यो र ऊ त्यो हो, ऊ त्यहाँ माथि चेपमा हो। र दिदीले म चाहिँ स्कुटीमा जान लागेको क्या, त्यही भएर बाटोमा पानी पर्छ भनेर दिदीले चाहिँ रेनकोट खोज्दैछ।
लुगा हाल न, लुगा हाल।
त्यो त हाल्नु। र लागि चाहिँ म र दिदी निक्लिन लागेको, हल्का ढिला भयो टक्क लाएर। र अहिलेको लागि चाहिँ हामी ठ्याक्क लगाएर कुन पुल हो, कुन पुल हो भन्दाखेरि ठाकुर खोला ब्रिज, लम्बाइ 400 मिटर, ए 40 मिटर। र देख्न सक्नुहुन्छ साइडमा यस्तो बल भ्यू छ नि। र अहिलेको लागि चाहिँ हामी यस्तोबाट घुमी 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 आएको हो क्या। यता स्कुल बस चलिरहेछ र यतापट्टि दिदी छ र यतापट्टि चाहिँ म छु। यस्तो मलाई पनि झ्याउ लागिसक्यो, यहाँ ढाड दुख्यो, यहाँ बस्दा बस्दा चाक दुखिसक्यो। र अझै हामीलाई जानुपर्ने छ 150-60 किलोमिटर होला अझै। र अबको लागि चाहिँ यहाँ दिदीले हल्का फुल्का खाजा लिएर आएर चाहिँ खाजा खानुपर्ने हुन्छ। र देख्न सक्नुहुन्छ गाइस, मेरो चाहिँ कपाल कस्तो यो मङ्की क्याप लाउँदा लाउँदै कपालै कस्तो पातलो भएछ यार। अनि टक्क लगाएर सुतेको पनि रहेछ, कस्तो कपालै छैन जस्तो फिल भइरहेको क्या मलाई चाहिँ। तर पनि केही छैन, कपाल सुतेकै ठिक हो क्या होइन। टक्क लाएर मस्तसँग घाम ताप्दै आनन्द। र अबको लागि हामी निक्लिनु लाग्यो। र दिदीलाई हल्का टाउको दुखे जस्तो भयो अरे, त्यही भएर let me drive. अबको लागि चाहिँ हामी टक्क लगाएर कति बज्यो भनेपछि अहिले 11:50मा चाहिँ हामी यहाँ खाजा खान बसेको छु। खाना खाने ठाउँै भेटेन होटेलहरू र यही हाइवे छेउतिर खाजा खाने। लास्टै टाउको दुखेर खाजा साजा नखाइकन बिहानदेखि हिँडेको। यहाँबाट खाजा खाएपछि फेरि पनि यात्रा सुरु हुन्छ। यस्तो लामो बाटो छ नि, अझै टाइम लाग्छ कि। अहिले भर्खर गाईघाट बजार कट्यो, त्यहाँ गाईघाट बजारमा पेट्रोल हालेको।
हामी चाहिँ यस्तो बिजोग भएन बाटो, यस्तो बाटो के, यस्तो ठुलो खोलाको बाटो है। हिँड्दा चप्पल लाएर बिजोग बनाइदियो के। धन्न जुत्ता लाएर हिरोनी बनेर हिरो बनेर आएन रहेछ दुईजनै। हिरो हिरोइन बनेर आएको भए त बिजोग हुने रहेछ हामीलाई।
खत्तम रहेछ बाटो गाइज। ओहो, देख्नुभयो देख्नुभयो, डेन्जर रहेछ। अब म कसरी पो जाने, गाह्रो पऱ्यो। मम्मी, म जाउँ है, मोबाइल चाहिँ समात्दिनँ म।
बाटो चाहिँ बहुत गाह्रो छ गाइज।
यहाँ सबै भिजेँ म त।
दिदी खुट्टा भिज्यो झन् यहाँबाट स्कुटी लिएर आएको खल्टो छैन होला नि, यहीँ खल्टो छ, धन्नै स्कुटी डुबिरह्यो यार। धरान त धरान अलि बजार बजार मात्रै विकास भएर भएन, गाउँ गाउँ पनि विकास हुनु पऱ्यो, भित्रभित्र गल्ली बाटो यार। यसरी हिँड्नु परिरहेछ, ब्याग बल्ल कि डलाङ डलाङ।
यो
ओइ लडेँ म।
धन्न जुत्ता लगाएर आएन हामीले है।
त्यही त, त्यही भएर हामीले जुत्ता लगाएर नआएको कि, धन्न जुत्ता लगाएको त ठिकै भएछ।
गुगलको सहारामा हिँड्यो भने यस्तो हुन्छ अरे कि गाइज, हो कि नि केटा?
चुपै यहाँ
अनि तर बाटो चाहिँ यही होइन, तर अहिले चाहिँ यो खत्तम भएर रहेछ। अनि हामी चाहिँ इटरीबाट नगएको कि सिधै धरान निस्कौँ भनेर त्यताबाट आयो, यस्तो बाटो परिएछ।
पकड ब्याग टिकिरहेको पकड न, लगिहाल्छु।
के गरी जाने अब? हँ, ब्यागहरू सबै भिज्छ क्या।
के यार धरान हो यतापट्टि
धन्न ब्यागमा लागेन भनौँ न।
यस्तो गरेपछि त
हाम्रो सरलाई भन्दा नि बत्तर रहेछ क्या यो धरान चाहिँ। खै हर्का साम्पाङको होइन यो धरान, कि यो धरानै पुगेको छैन त? लास्टै भयो कि आम्मा हो, कसम चाहिँ यस्तो बिजोग बाटोहरूमा, यस्तो बिजोग बाटोमा चाहिँ कसरी हिँड्नु भयो? बस्नु अब कहाँसम्म बस्ने हो फेरि, म कहाँसम्म बस्ने हो फेरि, कहाँदेखि उत्रिने हो?
बस
ल हेरौँ है।
धन्न यार, धन्न के
आमा हो
खुट्टा पनि राख्नु मिल्दैन।
गाइज, गाह्रो पर्यो। यता कुना कुना चेप्त कहाँसम्मै छ क्या, कहाँसम्मै यस्तो साह्रो बिजोग बनायो।
फेरि पनि ब्याग बोकेर जानुपर्ने हुन्छ। र बाटो हेर्नु न गाइज यार, स्कुटीको चक्का खल्टोमा पनि स्कुटी अड्किन्छ हौ, स्कुटी नै फसिरहेछ। यतिसम्म त स्कुटीको खल्टो चक्कै डुबिरहेछ, पागल भइसक्यो म यो बाटो हाँक्दा हाँक्दा, खुट्टा पनि पुरै यस्तो छ यार।
हाम्रो चाहिँ यहाँ बिजोग भएको छैन, यसरी ढुङ्गा राख्नुपर्ने भएको छ, यसरी गाह्रो भएको छ हेर्नुहोस्।
मेरोबाट
ओमा
हट्ने ए अड्किसक्यो स्कुटी नै।
हेर, लुजाउ साथी लुजाउ, यस्तो बिजोग भएको छ हामीलाई। बाटो हेर्नुहोस् न यहाँ, लु अड्किहाल्यो नि अब भयो। किन छिराएको त नि?
तल
पक पक पक, रुकै म गर्छु।
2,000 years later.
र अहिलेको लागि चाहिँ म टक्क लाएर खानासाना खाएर यहाँ कोठामा आइसकेँ होइन। र ठुलो भाइको कोठा चाहिँ हाम्रो कोठाबाट छेउमै छ। अनि मैले एकैचोटि आउने बित्तिकै तपाईँहरूलाई किन नदेखाएको भन्दाखेरि अब हल्का बोजूको आफै हल्का प्रब्लम पनि छ, भन्नु पनि मिल्दैन र देखाउनु पनि नमिल्ने ठाउँ हो, त्यही भएर तपाईँहरूलाई मैले नदेखाएको। अनि आउने बित्तिकै ठ्याक्क म खानासाना खाएर, म त दिउँसोको खाना थिएँ, अनि दिउँसोको खाना खाएर सर्लक्क सुतेको थिएँ आनन्दले। सुतिसकेपछि हामी कहाँ घुम्नु गएको थियौँ भन्दाखेरि कहाँ गएको थियो, भेनेटार गएको थियो। अनि त्यो भिडियो चाहिँ म यो भ्लगमा हाल्दिनँ, किनभने त्यो भिडियो चाहिँ मैले मिनी भ्लगको लागि भनेर छुट्याएर आएको। टिकटकमा मिनी भ्लग आउँछ भोलि 8, 9, 10 कति बजीतिर हुन्छ, फुर्सदको बेला म अपलोड गरिहाल्छु। र अहिलेको लागि चाहिँ यति नै भन्न चाहन्छु। बाटो त कस्तो छ देखिहाल्यो तपाईँले धरानको, र तपाईँहरूलाई पनि सजिलो पर्छ मेरो भिडियो हेरेर आयो भने धरानको बाटो कस्तो रहेछ र कहाँ कहाँ बाटोबाट कहाँ छिर्नुपर्ने रहेछ भनेर। यति भन्दै आजको भ्लग म यहीँ गर्न चाहन्छु। च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर गर्नु नबिर्सिनु होला। त अहिलेको लागि चाहिँ गुड बाई, भेट्नेछु एकचोटि नेक्स्ट भिडियोमा। हस्त, गुड नाइट।